खोज्नु है भान्जी, कतिखेर भेटाउनु हुँदो रहेछ, म पर्खेर बस्छु।
भोलि बिहान।
मामा भान्जीले चाहिँ यो चार पत्ते खोज्दै हुनुहुन्छ साथीहरू। के बिजोग होला।
कतिजना छोराछोरी छ? म के भन्नुपर्छ भाउजूलाई? के छ?
भाउजू ज्वाइँ है उहाँ नि, सोलुको ज्वाइँ, तपाईँ नि सोलुको।
ए सोलुको।
पत्कर र दाउरा ल्याउनु भएको छ।
ए भान्जी, यता हेरो न, कता उता हेरेको?
लु यति धेरै लसुन पनि पायो।
ए होम बुलेको छोरी चाहिँ मगन्ते धेर रहेछ, मलाई नि मगन्ते बनाइसक्यो, के गर्नु बाजे?
फाल्नु पर्ने भयो र त्यहाँ।
मामी अब
हस् हजुर।
हस्। भ्लग बनाएको तिमीहरूले पनि कस्तो बनायो? पाहुना बोलाएर सिस्नो भात दिने त हामी नै होला पहिलो व्यक्ति। भान्जी साँच्ची भान्जी त कति राम्री देखेको हौ, भान्जी त कति राम्री देखेको साँच्ची भनेको।
अस्ति बनाउँछु भनेको होइन तैँले? अस्ति बनाउँछु भनेको होइन?
जानु तपाईँ काम छैन तपाईँको। सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. हामी चाहिँ अहिले यहाँ थैबको टनेलतिर घुम्दैछौँ भन्दा पनि हामी चाहिँ तल जुन कुमार दाजुकोमा सिस्नो टिप्न गएको कि, अनि हाम्रोमा चाहिँ पाहुना पनि आउनु भएको छ हिजो बेलुका। दिदीहरूले पनि अनि नानीहरूले पनि, भान्जीहरू थुप्रो छ क्या हाम्रोमा चाहिँ। अनि सिस्नो खाने भन्नुभएर सिस्नो टिप्न गएको छौँ। अब पाउँछ कि पाउँदैन, पायौँ भने चाहिँ हामी सिस्नो टिपेर ल्याउँछौँ। म, मेरो बुढा अनि भान्जी, हाम्रो माइली भान्जी, हामी तिनजना जाँदैछौँ। अरू चाहिँ उतै बाहिर घाम तापेर बसिरहनु भएको छ। अब थैब सरर घुम्दै घुम्दै जाउँ साथीहरू, हामीसँगै घुम्नु होला तपाईँहरू पनि। नगर्नु न। यो चाहिँ थैबको खोला हो साथीहरू। अहिले चाहिँ छैन, वर्षामा चाहिँ एकदम ठुलो हुन्छ कि यहाँनिर। यतातिर चाहिँ पुरै टनेलै टनेल छ होइन, फुलहरू पनि छ अहिले चाहिँ।
चार पत्ते खोजौँ आइज।
चारपत्ते त्यो भेट्न सक्नुहुन्न, खोज्नु त लु, खोज्नु त, खोज्नु त।
भेट्यो भेट्यो भने
ल दुईजनाले एकदम लक्की हुन्छ अरे, लु खोज्नु त मामा भान्जीले। दाउरा ल्याउनु भएछ उहाँ दिदीले चाहिँ, पछाडि अर्को दिदीले चाहिँ पत्कर ल्याउनु भएको होला, पत्कर र दाउरा ल्याउनु भएको छ। खोज्नु है भान्जी, कतिखेर भेटाउनु हुँदो रहेछ, म पर्खेर बस्छु।
भोलि बिहान
मामा भान्जीले चाहिँ यो चारपत्ते खोज्दै हुनुहुन्छ साथीहरू। के बिजोग होला। कस्तो राम्रो फुल फुलेको छ। भोलि पर्सि म भनेर यहाँनिर चाहिँ म फुल फोटो खिच्न आउँछु साथीहरू। अस्ति नै सानो सानो गोपेला थियो नि मैले भिडियो बनाउँदाखेरि, तर मैले त्यो भिडियो चाहिँ राखिनँ क्या। यति धेरै फुलको गार्डन छ यहाँनिर। त्यो कुनामा हौ, त्यो दाइहरू पुग्नु भएको ठाउँनिर हो क्या, ऊ त्यहाँनिर छ हौ।
3.50 भनेको त मोराले त।
जे होस् हामी बसेको ठाउँ चाहिँ एकदम पिस छ क्या साथीहरू, एकदम पिस छ। यतातिर फेरि फुल रोप्दै हुँदो रहेछ। यो अगाडि छ नि, यो काला कालाको सबै फुलहरू हो कि। हामी बसेको यो थैब भन्छ होइन, एकदम पिस ठाउँ छ। तरकारीहरू टनेलहरू वाल छ्याल छ। माथिल्लो बाटो भान्जी छ्या नगर्नु न, आजभोलि त के भएको हो यो मान्छे। तल्लो हौ, तल्लो बाटो हिँड्नु न। अँ होइन हौ, सिधा त्यो कुलो कुलो। भान्जीलाई कस्तो लाग्यो त नि यता? भान्जी मजा आइरहेछ
यता हामी त टुरिस्ट हो आज त। यता तल हो।
होइन?
सिस्नोको बोट देख्नु भएन अगाडि त्यत्रो मासतिर?
ऊ त्यो रहेछ त।
भाउजू ज्वाइँ है उहाँ नि, सोलुको ज्वाइँ, तपाईँ नि सोलुको।
ए सोलुको सोलुको ज्वाइँ चाहिँ थुलुङ राई।
सोलो कता हो? ठुलो हजुर।
ए म चाहिँ खालिङ राई है, सोलु वाकुको।
ए उता वाकुतिरको?
हजुर आउनु है, आउनु बहिनी।
ए हजुर हजुर, हुन्छ।
हुन्छ ल।
घुम्नु घुम घुम लु।
कति राम्रो 3 पत्ती के यहाँनिर, एउटा झुक्केर 4 पत्ती भेट्नु नि मलाई फ्याट्ट लाएर कति लक्की हुन्थेँ म। तर त्यो भन्नु मात्रै हो होइन साथीहरू, तर मैले अस्तिको दिन पनि कति खोजेको नपाएको क्या।
ए टिपेको रहेन रहेछ नि, नि नि। साग टिप्ने रहेछ आमा।
साथीहरू हामी चाहिँ सिस्नो टिप्न आएको है, भाउजूले अस्ति नै भनेको थिएँ। यो कुकुरले अस्ति पनि फुन्टेर टोकेर हामी यहाँ तरकारी लिन आउँथ्यौँ, मलाई कस्तो डर लाग्छ क्या। कुखुराहरू नि पाल्नु भएको छ, बाख्रा पनि छ। साथीहरू कस्तो राम्रो सिस्नो छ क्या यहाँनिर। भाउजूले टिप्नु भनिसक्नु भएको छ। अब म चाहिँ सिस्नो टिप्छु। सिस्नो टिपेर यताउति। औ बुढा तपाईँले टिप्नु आउँछ?
आउँदैन नि,
छ्या, मेरो बुढा त सिस्नो टिप्नै आउँदैन रे साथीहरू।
हामी चाहिँ यसो तलतिर घुम्छौँ ल।
हाम्रो भान्जी त कति राम्रो देख्नु भएको हौ, कसम भनेको, साँच्ची भनेको बुढा, हाम्रो भान्जी त लास्टै राम्रो देख्नु।
ए ज्वाइँ कस्तो ल्याउँछौ भान्जीले। होमबुलेहरू हुनुहुन्छ भने सालाहरू भन्नुहोस्, ट्यालेन्ट छ मेरो भान्जी।
आमा
लाउरे भएर आयो भने म दिने है। म चाहिँ तपाईँको छोरीलाई अब लाउरे भइनँ, यत्तिकै लगेँ,
भान्जी लाउरे बहिनी यतिकै लग्यो अरे
यत्तिकै लगेँ भान्जीलाई चाहिँ। अब लाउरे भन्ने के अरे, लाउरे भएर लिन आउनु है।
भान्जी।
ट्यालेन्ट छ यो त, जम्प हानेको फेरि फर्स्ट केटी हो, कराटेमा फर्स्ट, स्कुलमा होल फर्स्ट।
सबै कुरामा सिस्नो टिप्नु त खै हेरौँ कस्तो टिप्नु हुँदो रहेछ।
अनि खै त
भान्जीलाई त मामाले नर्भस बनाइसक्नुभयो।
यो टिप्ने कि एउटा डुकु मात्र टिप्ने बुढी?
र एक स्टेप तल ठ्याक्कै त्यो पात भएकोतिर हो, त्यहाँनिर ट्याक ट्याक।
अझै यहाँ
अँ साह्रो च्याप्ने हो क्या, च्यापेर टक्क भाँच्ने हो, हो त्यसरी, हो त्यसरी हो, ठ्याक्कै त्यहाँनिर टक टक हो त्यसरी है बुढा। उफ खोइ के भयो, म टिप्छु, टप टुप टिपौँ अनि जाउँ।
आम पानी नि नानी
आम पानी न, आम पानी भन्नु न हौ, आम पानी होइन। यो लुगाहरू यही बनाउनु भएको हो नि बुढा, हाम्रो भाउजूले नि बुन्नुहुन्छ यस्तो यहाँ।
हो, हो र? किन्नु पाइँदैन, म विदेश लगेर जान्छु।
पर्दैन टेप पनि, रिसै उठेर आउँछ।
ए
म आफै हो यो त, कसैले सिकाएको पनि होइन, यो म आफैले हो नि।
बच्चैदेखि गर्नु मन थियो।
होइन, यहाँनिर एकजना दाइले घाँस काट्नु भएको हो कि गहुँ गोड्नु भएको हो, गोड्दै हुनुहुन्छ। जे होस्, धेरै होइन ल, 20 सेकेन्ड जति।
हुन्छ।
खै ल्याउनु थाप्नु त बुढा, त्यो धेरै लामो भयो, त्यो पाक्दैन अहिले। यताबाट यता हो, यता फर्क्यो यता। एकदम नजिकको भनेर
के के छ हौ खेतीपाती, घर चाहिँ फेरि सानो छ कि?
भान्जी थाप्नु त अलि माथि उचाल्नु न हौ, हात पोल्छ अहिले, भेट्यो भने आएको जसरी।
यस फुल टिपी।
गीत नगाउनु न हुन्छ।
कतिजना छोराछोरी छ? म के भन्नुपर्छ भाउजूलाई? के सास
भाउजूलाई के भन्नुपर्छ हौ, खै दाइलाई नै सोध्नुपर्छ, आउनुपर्छ होला भोलितिर।
यो तलको भैँसी होला नि, उयो भैँसी जस्तो लाग्यो नि।
अर्को चाहिँ भैँसी होला हौ।
भैँसी पनि छन्, गाई पनि छन्। काटेर निकालेर पराल हालेर पारो बनाउँछन् कि त्यहाँ बाहिर सुकाएर म त
यो
कस्तो राम्रो सिस्नो रहेछ साथीहरू हाम्रो यहाँ दाजु भाउजूकोमा। ल साथीहरू, हामीले चाहिँ सिस्नो पनि एक झोला टिप्यौँ है। सोचेको पनि थिएन यति धेरै सिस्नो छ होला भनेर।
पत्ता भन्दा
लु सिस्नो पनि टिप्यो, अब भाउजूले चिसो पनि ल्याइदिनु भएछ। हामीले चाहिँ केही लिएर आएनौँ।
ल्याउनु पर्थ्यो नि, किन
अब एक दुई दिनपछि
किन है
यता चाहिँ
आज चाहिँ सिस्नो मात्रै
ल के
देखाउन,
टिप्न आएको खासमा।
साह्रो
म त अघि
त्यस्तो
सिस्नोले पोल्लाई त्यता
नै आएँ।
हतार हतारमा आएको पनि।
राख्नु पोल्लाई। लु
भाउजू नि सोलुकै हो, म नि सोलुकै हो, त्यही भएर
तपाईँहरूले अहिले लोकल कुखुरा
सोलु
टोन मिलेको।
राख्नु भएको छ भाउजू? यो लोकल सबै हो?
लोकल कुखुरा काम छैन हौ बहिनी हाम्रो त।
हाम्रो यो ठाडो त बाँस त बाप रे बाप।
खै छनु चाहिँ थुप्रै देखिन्छ, काम लाग्ने चाहिँ छ कि छैन।
म त
होइन
छोरो स्कुल नगएर बसेको छ आज। टाउको
म्यादी हिँडेछ नि बुढी म्यादी।
चिसो खाएँ ल साथीहरू,
ए भान्जी यता हेरो न, कता उता हेरेको भान्जी लजाएको।
थोरै चिसो थापौँ न भान्जी, थोरै थोरै थोरै
नखाने।
थोरै थप्नु भान्जी, नखाने?
थप्नु थप्नु।
ल
भाइलाई थोरै है, सोलुबाटै ल्याएको है।
भयो
अबे ए लौ न, म त भिडियो मात्रै खिचेँ, यति धेरै त पर्दैन हौ भाउजू, आधी मात्रै लाने।
अब भोलि पर्सितिर खानु मिल्दैन अनि अब हुँदासम्म नसुक्दा सुकेर खेर नजाँदासम्म खाँदा हुन्छ नि।
मिल्छ लु न नि। लु यति धेरै लसुन पनि पायो।
त्यो सबै खेर फाल्नु पर्ने भयो र त्यहाँ।
होम बुलेको छोरी चाहिँ मगन्ते धेर रहेछ, मलाई नि मगन्ते बनाइसक्यो, के गर्नु पर्यो?
म त मागे मागे गर्छु त्यो पनि।
होइन माग्नु पनि सक्ने जान्नेले पो है, हो नि।
यता पनि यता नि आउँछ, उता नि आउँछ।
देख्नुभयो?
ल भाउजू ल जानु पर्यो, आउँछु
लु
हुन्छ,
नि एक दिन भाउजू।
गयौँ ल भाउजू, गयौँ ल भाउजू।
टिमुर त छ होला नि,
टिमुर चाहिँ छ भाउजू।
छ भाउजू, टिमर छ
लु हाम्रो छ उता गाउँबाटै ल्याएको।
सोलुको टिमुर छ है यहाँनिर छ।
हो।
अँ छ। लु गयौँ लु,
ल ल ल
ल भाउजू धन्यवाद है।
धन्यवाद।
हुन्छ,
अब भोलि पर्सितिर एक दिन आउँछौँ।
ल ल
लु गयौँ हामी अब।
हुन्छ।
हस् भाउजू।
हस्।
ल यो अड्डाएर हिँड्नु।
ल के
के दिनु म?
आमा मा भान्जी त कति राम्रो देखेको। भान्जी जाऊ त मामाको छेउमा। साँच्ची भनेको हौ।
यो मेरो छोरी
अब भान्जी भएपछि मेरो भ्लग त अब झन् कति चल्ने होला। साथीहरू यता चाहिँ कुलो पनि छ कि होइन, म चाहिँ पहिले पनि आएको थिएँ नि त थैब। यतातिर कति पिस लाग्थ्यो क्या। यहाँनिर भान्जी यहाँ आउनु त, म तपाईँको एउटा राम्रो फोटो खिचिदिन्छु, आउनु आउनु। एक नम्बरको पदुवा
भिडियोतिर नि सुनियो होला।
कति पात्नुहुन्छ, भुर भुर पात्नुहुन्छ। साथीहरू हामी चाहिँ चिसो खायौँ, सिस्नो टिप्यौँ, भाउजूले लसुन पनि दिनुभयो, हामीले मागेर दिनुभएको, नमागी चाहिँ होइन। अनि अहिले चाहिँ हामी रुम फर्किँदैछौँ। ज्वाइँ साप सिस्नो माग्नु गएर फर्किँदै। अबि झन्डै लड्यो।
चार पत्ते
चार पत्ती त आउँदैन हौ, तिन पत्ती मात्रै छ। भान्जी अगाडि हिँड्नु त मामासँग। यस्तो पिस ठाउँ छ, खालि मामा के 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 भनेर रिसाउँछन् भान्जी।
खै कहाँ जानुपर्ने अब? उता
उता उता पर
हिँड। अथ
पोल्यो, पेस्तारी सिस्नोले पोल्यो।
यस्तोमा।
उयो कस्तो हल्लिएको के, म त डर लाग्छ कि।
ए बुढी दुई बज्यो
साथीहरू हेर्नु न यहाँ यस्तो मजाले गुन्द्रुक सुकाउनु भएछ क्या, कस्तो अमिलो बास्ना आएको हौ बेडमा। हामी चाहिँ खोला तरेर पुल तरेर आएको।
यहाँ पानी
पाहुनाहरूलाई भोक लागेर बिजोग होला साथीहरू।
यहाँसम्म गयो हो गुन्द्रुकको।
गुन्द्रुकको बास्ना आइरहेछ नि।
भ्लग बनाएको तिमीहरूले पनि कस्तो बनायो?
त्यत्तिकै बनाएको। मलाई लडाएको लडाएको गरेको भनेको दाइले त।
मजा आयो? हामी त कस्तो राम्रो राम्रो ठाउँ गएर आयौँ
वर्षे तेरो लुगा
साँच्ची।
म त कट्टो फुकाएर आएको।
हाम्रो दिदी, वा म हेर्नु त बुढा दिदीलाई।
टुरिस्ट।
दिदी हेलो गर्नु न हौ। हेलो गाइज रे फेरि त भान्जीले।
यता आउनु त।
कता अब घर जाने होला? खोइ अरू अरू
अरू घर
जाम जाम लु गएर अब खाना साना बनाउनु।
ल जाम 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 घर।
कहाँसम्म सक्नुहुन्छ? कतिसम्म सक्नुहुन्छ?
तेरो खोलालाई कतिसम्म सक्नुहुन्छ?
सबैजना भेट भइसक्यौँ साथीहरू। हामी चाहिँ अब चाहिँ रुम गएर खाना बनाएर खानुपर्ने हुन्छ। यत्रो ढिला भइसक्यो, खाना पनि बनाएको छैन। हामी बसेकोनिर चाहिँ खोला पनि छ कि, तर खोला चाहिँ सफा छैन।
फोर्स एकदम।
काठमाडौँतिरको खोला यस्तै त हो नि।
म त्यो झन्
हामी बसेको घर चाहिँ अगाडिको घर हो। कस्तो लाग्यो गणेशलाई यता?
राम्रो।
उता गएको भए झन् कति रमाइलो लाग्थ्यो।
सिस्नु त यहाँ पनि रहेछ त।
यो त मान्छेको नि, अर्काको टिप्नु हुँदैन। हामी पर हाम्रो भाउजूकोमा गएर लिएर आएको क्या। के त हेर्नु, आम्माम कोकी कम्ती गोरो छैन साथीहरू। उसको नाम चाहिँ लक्ष्मी, अनि अरू के के रे, उसको नाम चाहिँ धेरै छ।
म चाहिँ मुख धुनु पऱ्यो, खुट्टा धुनु पऱ्यो।
साथीहरू अघि नै आइपुगेर पनि खाना पनि बसाइसकेछु मैले चाहिँ। यो चाहिँ च्याख्लाको खाना सरी सरी लाग्यो। अनि अब चामलको भात चाहिँ पाकिसकेको छ। यो चाहिँ च्याख्ला है, मैले चाहिँ नधोइहालेको छु। म चियादानीमा छान्छु क्या। यो माथिको यसको आँखा हुन्छ नि, त्यो चाहिँ पखाल्यो भने फेरि त्यो च्याख्लाको भात मिठो हुँदैन। हाम्रोमा चाहिँ तरकारी चाहिँ दुई खालको पाक्दैछ। यो चाहिँ हाम्रो सानो नानीहरूलाई, भान्जा भान्जीहरूलाई अनि नानीहरूलाई यो चाहिँ इस्कुसको जरा अनि आलु सुकुटी चाहिँ सिटी हाल्नु लागेको छु। अनि यो प्याज टमाटर आदि तरकारी चाहिँ हाम्रो ज्वाइँ साहबले काट्नु भएको। अनि यहाँनिर हाम्रो च्याख्ला पाक्नु आँटेको छ, कुकरमा बनाउनु आँटेको छु त्यो अर्को तरकारी चाहिँ।
बुढी बुढी ऊ छ त्यो खै त फुरन दाना भनेको त वही त रहेछ त।
हजुर के हो त्यो त भुजा हौ।
खै फुरन दाना सिपु पनि हेर्नु।
त्यो कता छ हौ सिस्नो टिपेको, त्यो चाहिँ मलाई त दिनु त।
मलाई नि
ल thank you भान्जी।
दाइ बोलाउनु। 5 6सम्म त छैन, 7 कि 8सम्म छ।
त्यही बट्टामा छ।
यो पनि बिउकै हो त।
यो चाहिँ पिँडालुको तलको गानाको भुजुरी बनाएर हालेको सिस्नोमा। यसरी हाल्दा चाहिँ एकदम मिठो हुँदो रहेछ क्या। मैले अस्ति सोलोमा बनाउन सिकेको यो चाहिँ। अब यसलाई दुध पकाए जसरी मजाले पकाउनुपर्छ।
मस्ती गरेर म
आमै आमै भान्जीको कपाल कसले बाँडिदिएको यो यसरी?
ल गणेशलाई के खाने?
लु हामी हाम्रो सानो सानो पाहुनाहरूलाई चाहिँ हामीले खाना दिएको अगाडि नै।
तरकारी ल्याऊ, तरकारी।
हामी चाहिँ सिस्नो पाकेपछि खान्छौँ।
झोल मासु मासु
आमा खुर्सानी खान्छ यत्रो? लु खाऊ खाऊ खाऊ, थोरै ग्रेभी हालिदिनु न नानीहरूलाई।
मासु मासु।
भान्जी खाना मिठो छ?
भान्जीलाई के मासु हालिदिउँ? ल तँलाई भात हालिदिउँ? झोल मासु नखाने?
हालिदिनु न एक दुईवटा सुकुटी हालिदिनु न,
एउटा नखाने? नखाने हुन्छ त के खाने? लाइट बाल न एकैछिनलाई,
काम गरिदिनु। सिस्नो पाकिसक्यो है। हामी बुढाबुढीले चाहिँ पालै पालो फिर्के लाउँदैछौँ। ल भयो भयो। यो चाहिँ लसुन र टिमुर पिसेको।
त्यो हालेर लगाउनुपर्छ। लसुन चाहिँ धेरै पिस्नु हुँदैन, त्यो पनि हाल न, लसुन धेरै पिस्नु हुँदैन।
ल ल हाम्रो सिस्नो पनि रेडी भइसक्यो साथीहरू है। अनि यहाँनिर हाम्रो भात छ। अब चाहिँ हामी खाना खान्छौँ। एकदम धेरै भोक लागिरहेछ, भोक लागेर रिनी भएको छ, टाउको दुखेर। खाना पाहुनाहरूलाई भर्खर खाना दिँदैछौँ। यता हाम्रो भान्जी र दिदीले खाँदै हुनुहुन्छ सिस्नो र भात। पाहुना बोलाएर सिस्नो भात दिने त हामी नै होला पहिलो व्यक्ति। लु जे जस्तो छ खाउँ है, अब यस्तै छ हाम्रोमा चाहिँ। मिठो भयो भान्जी?
Tasty tasty.
अब म पनि बस्नु पर्ला।
यो खानु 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 खानु।
ल हुन्छ दिदी, हस्। ल म पनि बसेँ। यहाँ टिमुर लसुनको अचार छ, अनि यो चाहिँ च्याख्लाको भात सिस्नो। ओ बुढा आउनु न तपाईँ पनि यहाँ बस्नु न। ल म पनि सुरु गर्नु पऱ्यो। ललितपुर गोदावरीको सिस्नो यो चाहिँ। अलिकति नुन पो लाग्यो नि क्या मलाई त। तपाईँहरूलाई नुन लाग्यो दिदी?
ल्याइदिउँ
लाग्यो मलाई त।
तपाईँको लागु कति साइडमा राख्छु है इच्छाले। कहाँ जान्छ यिनीहरूको खाना खाने बेला? भाउजू जान्दैन पनि
पनि त्यत्रो खाना भयो।
यता चाहिँ सिस्नो भात खाइसकेर फेरि भात र तरकारीतिर लाग्नु भएको छ। फेरि सिस्नो किन नखानु भएको भन्नु होला, त्यस्तो छ है राज साथीहरू।
हो
कम्प्युटरभन्दा धेरै फास्ट।
हो नि, एकदम खाना खान त क्या घाम घुम घाम घुम हौ।
एक बाटो त 5 मिनट पनि लाग्दैन।
मिठो भयो। म नि मेरो खाना कन्टिन्यू गर्नु पर्यो।
त्यो मगको पानी कसको हो?
गणेशको त्यो
एलिसनको
पाहुनाहरूले बिदा दिने बेला भइसक्यो अब चाहिँ।
Bye bye.
Taxi नै आइसक्यो, अब जानले रेडी हुनुभएको छ सबैजना। अब हामी दुईजना मात्रै हुने भयौँ। अब फ्राइडे टाइम मिलाएर आउनु बस्ने गरेर। फ्राइडे आउनु अनि स्याटरडे बसेर सन्डे जानु, टाइम मिलाएर आउनु
सन्डे हुन्छ।
है। ल राम्ररी जानु।
दाजु खै? पर्छ त्यस्तै।
तिनजना आएको त काखमा लिँदा हुन्छ होला नि त नानीहरूलाई। हजुर, सानो तिनजना।
मिलाएर जानुपर्ने भयो।
मिलाएर लानु न दाइ, कटिन्छ होला।
लु बाई बाई भान्जी, बाई। लु बाई बाई।
कहिले आउने हौ?
ल अब हामी सल्लाह गरौँ न नि फोनमा। राम्रो जानु ल ल ल ल ल हस्। हाम्रो पाहुनाहरू गयो पुरा, घरै रित्तो भयो त। टोपी चाहिँ के लाउनु भएको हौ त्यस्तो छ्या? टोपी त्यस्तै उल्टो भएर नलाउनु न।
पानी छोडिदिनु भयो अङ्कल? हजुर पानी।
साथीहरू, मेरो पाहुना पनि गइसक्नुभयो है। अब चाहिँ म एक चरण रेस्ट गर्नु पर्यो भनेर सोचिरहेको छु क्या। एकदम धेरै थाकिरहेको छु। टन्नै भिडियोहरू एडिट गर्नु छ, एकैछिन रेस्ट गरेर म भिडियो एडिट गर्नु थाल्नु पर्यो। अनि भरे भिडियो चाहिँ कन्टिन्यू गर्छु कि गर्दिनँ थाहा छैन फेरि मलाई। भरे नै हेर्छु, गरेँ भने गरिहालेँ, गरिनँ भने आजको भ्लग यस्तै हुन्छ होला साथीहरू। हेर्दै गर्नु होला भिडियो चाहिँ। अनि मैले सबै किचन सरसफाइ पनि गरेर भ्याएँ, भाँडाहरू पनि सबै धोएँ है। भाँडाहरू धोएर यो चाहिँ भिजाएर राखेको छु च्याख्ला पकाएको। भाँडाहरू धोएर ग्यास चुल्हाहरू पुसेर सानाक सिनिक पारेर भुइँ सुई बढारेर अब एक चरण रेस्ट हान्नु पर्यो। लुगाहरू पनि टन्नै धुनु छ, तर अब लुगा चाहिँ धुँदिनँ, एकछिन रेस्ट हान्नु पर्यो। अब साथीहरू, मेरो यो ड्रिम क्याचर हावाले उडाइरहेको छ फरर फरर। यस्तै छ रुमको हालत। लुगा धुनु पर्ने त्यो कुनामा छ। अब एक चरण रेस्ट गर्नु पर्यो साथीहरू।